हामीले यो एउटा सिभिल सोसाइटीले एउटा डेमोन्स्ट्रेसन गर्ने अधिकार लिएर हामीले तपाईँलाई यो जनाउँदैछौँ, हामीले कुनै ब्लकेज गरेनौँ, कुनै डिस्टर्बेन्स गरेनौँ र तपाईँकोमा आएर यो प्रश्न सोध्नुको लागि आएर हामी दुईजना यहाँ आएका छौँ र तपाईँले त्यसको लागि दुईजना भित्र आउने पर्मिसन दिनुभयो भनेर मैले यो कुरा गरेँ। त्यसको बादमा हामीले भन्यौँ 12 घन्टा बित्यो, त्यसको बादमा फेरि 12 घन्टा बित्दा हामीले यो र्याली गर्छौँ भनेर भनेका थियौँ र आउने जुन चाहिँ 12 घन्टा यो 24 घन्टाको अन्तरालभित्रमा के डेभलपमेन्ट छ, हामीले सुदन गुरुङको निम्ति पुलिस प्रोटेक्सन मागेका थियौँ, त्यसमा के भयो, यो समस्त कुराको तपाईँले हामीलाई अलिकति ब्रिफिङ गरिदिनुहोस् भन्दाखेरि उहाँले भन्नुभयो कि सुदन गुरुङको जुन चाहिँ अहिले हस्पिटलभित्र रहेको कारणले गर्दाखेरि त्यहाँनिर हाम्रो जुन चाहिँ प्रकारको सेक्युरिटी छ त्यसले दिइरहेको छ र जुन चाहिँ सुदन गुरुङको पर्सनल सेक्युरिटीको बारेमा कुरा छ त्यसको आइसी साहेबसँग हाम्रो कुरा भइरहेको छ र त्यसमा प्रोटोकल्स मिलाएर हामी त्यसलाई अगाडि गर्छौँ भनेर उहाँले भन्नुभयो। र अर्को कुरा यो एउटा सबजुडिस म्याटर भएको कारणले गर्दाखेरि अब यो इन्भेस्टिगेसनको पार्टलाई समस्त रूपमा म तपाईँहरूको अगाडि विवरण गर्नु सक्दिनँ, किन भन्दाखेरि यसले जसले आरोपीहरू छ यसले एकदम राम्रो उयस दिन्छ है। त्यसै कारण यसलाई हामीले सबजुडिस म्याटर, इन्भेस्टिगेसन part सबै कुरा हेर्नुको कारणले गर्दाखेरि जे अहिले कुराहरू भयो त्यो कुराहरूलाई हामीले संज्ञानमा राखेका छौँ। इन्भेस्टिगेसनको 24 घन्टाभित्रमा केही हुने एउटा उहाँले हामीलाई आश्वासन दिनुभएको छ र धेरैवटा कुराको हामीलाई कुरा गर्दाखेरि एसपीले आफै स्वयं यसमा इनिसिएटिभ लिएर अगाडिबाट काम गरिराख्नु भएको छ र डिआइबिजदेखि लिएर सबैले नै सबै च्यानल्सहरूले अहिले काम गरिरहेको हामीलाई भन्नुभयो र यो आश्वासन 24 घन्टामा केही हुने आश्वासन हामीले लिएर आएका छौँ र उहाँले हामीलाई एउटा भन्नुभयो कि तपाईँहरूले थ्याङ्कफुल्ली राम्ररी पिसफुल्ली र्याली गरिदिनु भयो, यसले पनि एउटा मेसेज जान्छ कि हामीले काम गर्नुपर्छ भनेर हामी गर्दैछौँ भन्ने पनि कुरा भएको छ। र अहिलेको निम्ति जस्टिस फर सुदन गुरुङको जुन चाहिँ यो अहिलेको हाम्रो जुन चाहिँ र्याली यो सफल भएको म भन्न चाहन्छु। र एउटा कुरा चाहिँ के हो भन्दाखेरि 24 घन्टाको डेभलपमेन्ट हेरौँ हामी होइन, 24 आवर्सभित्रको डेभलपमेन्टको बादमा फेरि यो जुन चाहिँ टिम छ हामी बसेर तपाईँहरूलाई अगाडि के गर्नुपर्ने यदि सुदन गुरुङले न्याय नपाएको खण्डमा भन्ने कुराहरूमा हामी कुरा गर्नेछौँ।
तर पहाडमा एकदम शान्ति छ होइन, गणतन्त्र छ भनेर जुन चाहिँ किसिमको बारम्बार बयानबाजी आउँछ, तर वास्तविकता चाहिँ सुदनमाथिको आक्रमणले बतायो।
हजुर हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ यो सम्बन्धमा?
वास्तविकता त सबैले देख्यो पहाडमा कतिको शान्ति छ भनेर होइन। एउटा दिनदारे जो चाहिँ जनताको आवाज भएर जो चाहिँ भ्रष्टाचारको खिलाफ लडिरहेको भाइलाई होइन, ऊ भाइ सुदन भाइ चाहिँ अब यस्तो भाइ हो, ऊ चाहिँ हाम्रो त अलरेडी मेरो समष्टिको हो, मेरो त भाइ हो र ऊ पुरा पहाडको भाइ हो। र अहिले गाउँठाउँमा एउटा कुखुरा चोरी हुँदाखेरि त भोलिपल्ट त्यो कुखुरा चोर्ने पत्ता लाग्छ भनेपछि होइन, यहाँनिर सुपर मार्केट जस्तो जग्गामा जो चाहिँ बजार एरियाभित्र जहाँ चाहिँ सिसी क्यामेरा जहीँ तहीँ छ, त्यस्तोमा पनि अझैसम्म पनि सुदन भाइमाथि जसले एट्याक गर्यो त्यो पक्रा पर्नु नपर्नु भनेको चाहिँ यो चाहिँ प्रशासनको एकदमै ढिलाइ जस्तो हामीलाई लाग्छ। र सम्पूर्ण हामी तकदावासी र सम्पूर्ण पहाड आजको दिनमा हामी सुदनको साथ खडा भएर होइन र उहाँको न्यायको लागि हामी लागि पर्नेछौँ।
पहाडमा चाहिँ अब जनताको निम्ति भनेर एउटा जिटिए निकाय बनिएको छ, त्यहाँ चाहिँ जनताले चुनेर पठाएका हाम्रा प्रतिनिधिहरू पनि छन्।
हजुर हजुर।
यत्रो जघन्य घटना हुँदा पनि उहाँहरू चाहिँ मौन देखिन्छ। यो मौनतालाई के भन्न चाहनुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ तपाईँ?
यो मौनतालाई कसरी व्याख्या गर्न चाहन्छु भने है, सुदन गुरुङमाथि जुन हादसा भयो होइन, उहाँहरू चुप बसेको अनुसारमा नाता अब है केही छ कि भन्ने अब त्यो मतलब त्यो सम्भावनापट्टि जाँदैछ। हजुर,
मौनताले भनेपछि त्यो कुराहरू बताउँछ, नत्र त बोल्न सक्पर्ने हो नि।
त्यो कुरा स्पष्ट नभए त सुदनमाथि जो चाहिँ भ्रष्टाचारको लागि लडिरहेको छ, जो चाहिँ राइटको लागि फाइट गरिरहेछ, ऊमाथि यसरी प्राणघातक हमला हुँदाखेरि चाहिँ यति बेला चाहिँ जो सत्ताधारी पार्टी छ उहाँहरू चाहिँ लागि पर्नुपर्ने हो नि त होइन। उहाँहरूले प्रशासनसँग गएर सिसिटिभी फुटेज निकालेर हुन्छ कि के गरेर, अघि मैले भनिहालेँ त कमन बस्तीमा एउटा कुखुरा चोरी हुँदाखेरि त त्यो कुखुरा चोर्ने को हो भनेर बिहान पत्ता लाग्छ भनेपछि त्यो त बजार एरियामा जहाँ चाहिँ चारैपट्टि सिसिटिभी फुटेज छ है, यस्तोमा पनि पक्रा नपर्नु भनेको चाहिँ अब यो चाहिँ अब जनताले बुझ्नुपर्छ।
सुदनमाथि भएको यो घटना चाहिँ केवल एउटा व्यक्ति विशेषमाथि भएको घटना होइन, तर यो एउटा प्रजातन्त्रमाथि एउटा प्रहार हो, एउटा भ्रष्टाचारमाथि आवाज उठाइरहेको एउटा युवामाथि एउटा प्रहार हो, आवाजमाथि प्रहार हो, त्यसलाई दबाउने एउटा कोसिस हो, हामीलाई त्यस्तो लाग्छ। 15 साल अगाडि पनि मई महिनामै एकजना यस्तै आवाज बुलन्द गरेर हिँडिरहनु भएको व्यक्तिलाई पनि दिनदहाडै बजार बिचमा उहाँलाई पनि निर्ममतापूर्वक हत्या हुँदा दार्जिलिङ पहाडको जुन चाहिँ एउटा परिस्थिति थियो, आन्दोलन थियो, त्यो पनि एउटा अर्कै दिशातर्फ लागेर गएको छ है। आज फेरि 15 वर्ष बाद मई महिनामा नै एकजना व्यक्तिलाई पहाड बिचमा एउटा आवाजलाई यसरी दबाउने कोसिस गर्दा चाहिँ यसले जुनै पनि स्वरूप लिनु सक्छ हामीलाई लाग्छ। तर हामी जति पनि जो दोषीहरू हुनुहुन्छ उहाँहरूले सायद सोसियल मिडिया यसरी सबै हेरेर बसिरहनु भएको छ होला, कहीँबाट चलाउनु हुँदैछ होला है। उहाँलाई हामी भन्नु चाहन्छौँ कि सुदन केवल एउटा व्यक्ति खालि होइन, उहाँ पछि सुदन जस्तै धेरै अरू युवा युवतीहरू छ, उसलाई समर्थन गर्ने व्यक्तिहरू छ। एउटा सुदनको आवाज दबाउँदैमै यो भ्रष्टाचारको विरुद्ध यो आन्दोलन चाहिँ दबिने होइन। यस्तो सुदनहरू प्रत्येक गाउँ गाउँबाट नै जन्मेर आएको हुनुपर्छ लाग्छ हामीलाई चाहिँ।
यस्तो यहाँ आउनुपर्ने चाहिँ कारण किन हो भने चाहिँ आज सुदन गुरुङमाथि मात्रै चाहिँ हमला भएको होइन, प्रत्येक युथमाथि भएको, प्रत्येक आवाजमाथि भएको। भोलिको दिनमा यदि कसैले आवाज उठाउँछ भने चाहिँ यसरी यस्तो हुन्छ है भनेर चाहिँ एउटा इक्जाम्पल सेट गर्नु खोजेको, एउटा यो पर्टिकुलर अब कुनै XYZ भनौँ न, एउटाले चाहिँ त्यो पर्टिकुलर सेट गर्दैछ। अनि दार्जिलिङमा चाहिँ तपाईँको मेन समस्या भनेको चाहिँ इक्वल अपर्च्युनिटीको कारणले गर्दा नै यो सबै भइरहेछ। मदन तामाङ हत्या भएको थियो, म त सानै थिएँ, हामीले सुनेको न्युजमा, ऊ पनि के थियो, सत्यको जो लडाइँ थियो उसलाई हत्या भयो। आज सुदन गुरुङज्यूले पनि एउटा है, म त उहाँलाई महात्मा भन्छु, किनभने उहाँ चाहिँ एउटा भोइस हुनुहुँदैछ नि आज। आज हाम्रो लागि यदि आज हजारौँजना गभर्मेन्ट कलेजबाट ग्रेजुएट हुँदैछन्, उनीहरूले बिएड गरेर आउँछ र उनीहरूको लागि अवसर के छ, कहाँ इक्वल अपर्च्युनिटी छ? त्यो इक्वल अपर्च्युनिटी हुनुपर्छ। हामी चाहिँ खालि शोषणमै मात्रै बस्ने। अन्त आज म यति पनि भन्न चाहन्छु, आज मान्छे यहाँ किन कम्ती देख्नुहुँदैछ भने भिक्टिमाइजेसन हो। म आएँ भने मलाई भोलि गाउँमा भिक्टिमाइज गर्छ, कोही बोल्यो भने उसलाई भिक्टिमाइज गर्छ, पोस्ट सेयर गर्नेलाई भिक्टिमाइज, लाइक गर्नेलाई भिक्टिमाइज। यो भिक्टिमाइज मतलब यो यति प्रचुर मात्रामा छ कि यसले गर्दा चाहिँ हामी जस्तो युवाहरू है अगाडि आउनुपर्छ, बोल्नुपर्छ। आजै हो समय, किनभने भोलि बोल्दा हुँदैन। जब पनि तपाईँहरू इतिहासलाई उठाएर हेर्नुहोस्, जब पनि कुरा अलिकति ठन्डा हुँदै जान्छ नि त्यो कुरा दबिन्छ। त्यो हिलोमा गाडी दबे जस्तो, जस्तो नेपालमा एउटा भाइरल थियो नि त, त्यसरी दबिने गर्छ। र हामीले चाहिँ आवाज उठाउनुपर्छ, समय हो। आज 40-42 घन्टा बितिसक्यो, केही छैन, डेभलपमेन्ट केही छैन है। यत्रो CCTV क्यामेराजहरू बजारभरि छ, प्राइभेट CCTV camera छ, कतै न कतै त छ होला नि त, कोही न कोही व्यक्ति सस्पिसियस। किनभने यस्तो हो नि, तपाईँको अहिले भ्यागुता मार्नु पनि ड्राइभरहरू डराउँछन्, मान्छे मारेको मान्छे त कमसेकम डराएर कतै भाग्यो होला होइन। त्यति बेला पुलिसले तपाईँको सबै चेकपोस्टहरू त्यो तैनात गरेर रोक्न सकिन्थ्यो होला, भेट्न सकिन्थ्यो होला। तर आज हेर्नुहोस् 42 घन्टामा नो डेभलपमेन्ट।
एक प्रकारको आश्वासन पनि आयो, घटना पनि छैन। ओभरअललाई लिएर के भन्न चाहनुहुन्छ
अच्छा, नमस्कार सम्पूर्णमा। ओभरअललाई लिएर हेर्दा अब प्रशासनलाई हामीले हिजै मात्रै पनि भनेकै हौँ, पुलिस प्रशासनले नै काम गर्नै पर्छ अघि। अनि उहाँहरूको हिजोको जस्तो प्रकारको काम देखियो त्यसमा चाहिँ अब उहाँहरूले अलिकति प्रोग्रेसिभै कुरा गर्नुभयो अघि। अनि हामी ट्र्याक गर्दैछौँ, उन्नति भएको छ अलिकति, तर समय अलिकति लाग्छ, सेन्सिटिभ छ है कुराहरू, र समय अलिकति लाग्छ, हामी गर्छौँ, गरिदिन्छौँ भन्ने छ।
अलिक केही उन्नति भएछ?
हामीले त्यसमै भरोसा गरेर अझै हामीले उहाँहरूले जस्तो 24 घन्टा माग्नुभयो, फेरि हामीले दिएको छौँ। त्यस पश्चात पनि अब भएन भने हामीले के गर्नुपर्ने, फेरि हामी एउटा समूह छ होइन, जस्टिस फर सुदन गुरुङ भन्ने, उहाँहरूबाट सल्लाह गरेर अघि बढ्छौँ है। अनि अब अर्को कुरा यहाँनिर के छ भने अब यो खालके त हामी मान्दैनौँ, मैले हिजो पनि भने हामी सहन गर्दैनौँ यो जस्तो है एउटा आत्मा मतलब अब त्यो प्राणघातक हमला हुनु, यो त एउटा तपाईँको गुन्डिजममा आउँछ नि त होइन, अब गुन्डा प्रवृत्ति आउँछ, त्यो प्रवृत्ति हाम्रो युवाहरूलाई हामी सिकाउन चाहन्न है। त्यसले गर्दामा हामी साथ दिइरहेको छौँ भाइलाई र हामीलाई आशा साँचेको छौँ प्रशासनमाथि। अब सुन्नमा आयो एसपी पनि धेरै इन्भल्भ भएर गरिदिनुहुन्छ कि गरिदिनु हुँदैछ, अघि बढिरहेको छ यो कुरा। र अब उहाँहरूलाई जब केस रेजिस्टर भएपछि त उहाँहरूकै जिम्मेवारी हो, त्यो त तपाईँ पनि हामी पनि मान्छौँ र उहाँहरूले गर्नुहुँदैछ र हामीलाई विश्वास त दिलाउनुहुन्छ भने हामी त्यसमा आशावादी छौँ, हामी आशा राखेको छौँ है भाइ। त्यही।
यो दिदी कस्तो छ भने यहाँ चाहिँ प्रश्न गर्यो भने कसैले सोसाइटीको निम्ति बोल्यो भने उसको आवाज दबाउने, यसरी कुटपिट हुने किसिमको माहौल छ। तपाईँहरू जस्तो मानिसहरूले चाहिँ गणतान्त्रिक समाजको निर्माण गर्ने पक्षमा काम गरिरहनु भएको छ, तर ठिक उल्टा भइरहेको छ पहाडमा। यो के भइरहेको छ दिदी?
यो विषय है मैले यत्रो सालको मेरो एउटा मतलब सामाजिक काम गर्दा गर्दा बुझ्नुमा आउँदा चाहिँ हामी जो छौँ यहाँ जनमानस, हामी जनचेतनामा धेरै कमजोर छौँ, हामीमा अवेरनेस छैन है। तपाईँको जनचेतना जागेपछि तपाईँले आफ्नो भोइस आफै जगाउनुहुन्छ, अनि त्यो भोइस जगाउँदा चाहिँ भोइस दबाउने त आउँछ, तर त्यो भोइस जगाएर त्यसलाई कसरी काम गर्नुपर्ने त्यसको पनि छ नि त प्रक्रियाहरू होइन। हामीले अघि बढ्न सक्छौँ। अब म गरिरहेको छु एउटा ह्युमन राइट्स मानव अधिकारको अघि काम गर्नु सजिलो टास्क छैन, किनभने हामी पछि पनि धेरै लागिरहेकै हुन्छ अघि। अनि यसमै पनि म भन्छु उहाँहरूलाई पनि, यहाँ मेरो लागि काम गरेको होइन, मेरो समाजको लागि गरेको होइन। मेरो समाजमा चाहिँ जनचेतनाको खाँचो छ होइन। अझै यो त यति बजारको प्रवृत्ति छ, तपाईँ झन् कमानवासी ग्रासरुटमा जानुभयो भने तपाईँले झन् केही पाउनुहुन्न त्यहाँ त, उनीहरू त झन् अनभिज्ञ छ कि के लाग्छ तपाईँलाई। त्यसले गर्दामा त्यस मार्गमै मात्रै मेरो चेष्टा त छ, मेरो कोसिस छ अघि। हाम्रो युथहरू विशेष चाहिँ युवा पिँढीलाई नै म भन्न चाहन्छु, आजभोलिको युवा पिँढी शिक्षित छ, चाहे कमानमा होस् चाहे सहरमा होस्, तर त्यो शिक्षित जमातले चाहिँ यो कुरा सिकेर अघि बढ्यो भने अघि हामी धेरै अघि बढ्न सक्छौँ है। सरकारले दिएको सहुलियतदेखि लिएर सरकारले के गर्नुपर्ने भन्ने कुराहरूदेखि लिएर हामी जनचेतनामा आफ्नो अवेरनेसमा हामी जिउन थाल्यौँ भने हामी बढ्न सक्छौँ अघि मलाई लाग्छ। र नै म सुदन भाइसँग त मेरो आज भोलिको होइन, धेरै सालदेखि छ परिचय। ऊ एउटा एक्टिभिजममा एकदमै इन्भल्भ छ धेरै सालदेखि नै है उहाँ। अनि अब यो अहिले एन्टी करप्सन एक्टिभिजम उसले गरिरहेको छ। यसमा उसले नराम्रो काम गरेको छैन, उसको लागि गरेको होइन, तपाईँको लागि गरेको होइन, मेरो लागि गरेको होइन, यहाँको प्रक्रिया, यहाँको सिस्टमको लागि हामी लडेको गरेको। हाम्रो सिस्टम कमजोरी छ, हामी जहाँ छौँ त्यो सिस्टम धेरै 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 कमजोरी छ। जब त्यो सिस्टम काम गर्दैन भने त्यो सिस्टमको जो हुनुहुन्छ होइन, अब यहाँनिर प्रशासन जसले हेर्दैछ त्यसमा फेरबदल चाहन्छ भने उनीहरूले कोसिस गर्नु पर्यो नि त त्यो विषयलाई। के भन्नुहुन्छ? म चाहिँ त्यही भन्न चाहन्छु। र मेरो युवा पिँढी, मेरो है दार्जिलिङ समाज, यहाँ हाम्रो पहाड समाजको लागि नै अघि बढिरहेको छु भाइ, त्यति नै छ मेरो।
दिदी, अझै एउटा सानो सोध्छु है, मानिसहरू चाहिँ यस्तो घटनाहरू हुँदाखेरि चाहिँ इन्भल्भ हुन चाहन्छन्, तर उहाँहरू डराउँछन्।
हजुर,
भएको वातावरण छ हाम्रो सोसाइटीमा अझै पनि।
होइन डराउँछन् भन्दा चाहिँ मैले हेर्दा चाहिँ मानिसको आफ्नो बाध्यताहरू क्या केहीसँग जोडिएको पो छ कि उनीहरूको बाध्यता है, त्यो पनि देखेँ। अनि कतै लस्ट क्या, मतलब हेट झमेलामा नपरौँ, नजाउँ, ए झमेला आइलाग्छ भन्ने विश्वास उनीहरूमा छ, धेरै छ जस्तो लाग्छ भाइ कि। त्यसले गर्दामा यो चाहिँ अब मैले अघि नै भने जनचेतनाकै खाँचो छ मैले हेर्दा बुझ्दा।
सर्वप्रथम नमस्कार, म अमिर, दार्जिलिङ असेम्ब्ली हिल युथ कङ्ग्रेसको प्रेसिडेन्ट। र आज जुन एउटा युवामाथि जुन आक्रमण भइरहेको छ, सो यो आक्रमणलाई हेरेर चाहिँ हामी एउटा युवाको पट्टिबाट चाहिँ कठोर निन्दा गर्छौँ यो चिजलाई। किन भन्दाखेरि यो त डेमोक्रेसीको हत्या हो नि त। आजको दिनमा अगर हामी आफ्नो हकको लागि बोल्दाखेरि, आफ्नो जरुरतको लागि बोल्दाखेरि, केही कुराको लागि हामी अगाडि आउँदाखेरि अगर यसो प्रकारले हत्याकाण्ड हुन्छ भने आजको दिनमा त उहाँलाई के भएन, यो त भगवान्को कृपा छ। उहाँलाई के भइहालेको भए के हामी भयमा बस्नु? अब हामी अब अगाडि केही कुराको केही मुद्दाको लागि बोल्नु छ भने, हामी अगाडि आउनु छ भने हामी डराएर बस्नु? यो चाहिँ म भन्न चाहन्छु कि दार्जिलिङको सचेत युवा हुनको कारणले हामी सबैजना अब यो एउटा मञ्चमा आएर यो दार्जिलिङबाट चाहिँ यो गुन्डा राज चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ मेरो यो आग्रह छ।
यो एउटा निन्दनीय कुरो हो एउटा कुरो त। र सुदन यो एट्याक सुदन गुरुङमाथि मात्र होइन, यो सुदन गुरुङ जस्तो हरेक आवाजमाथि, हरेक प्रशासनमाथि, हरेक भ्रष्टाचारमाथि उठाउने आवाज जति पनि थियो त्यो माथि अट्याक भएको हो। यो सुदन गुरुङको मात्र आवाज होइन, यहाँ अब सुदन गुरुङको कुरा मात्र छैन, यहाँ सुदन गुरुङ एउटा विचार हो, एउटा सोचाइ हो। सुदन गुरुङलाई हत्या गरेर, सुदन गुरुङको हत्या गर्ने कोसिस गरेर यहाँ यो आवाज मेटिने छैन, यो सोचाइ मेटिने छैन। यसै कारण पनि आज हामी यो र्यालीमा आएको थियौँ। यो र्यालीमा हामी कस्तो व्यक्तिहरू आएको थियौँ भन्दा यहाँनिर हामी भ्रष्टाचार मुक्त समाज जसले सोच्छ, भ्रष्टाचार मुक्त भएर काम गर्नु खोजिरहेको छ, यो हरेक व्यक्ति र्यालीमा सामेल भएको थियो र आज फेरि हामीले 24 घन्टासम्म केही राम्रो सन्देश आउन सक्छ भनेर आइसी सदरबाट हामीले सुन्यौँ र यस पश्चात पनि अब केही भएन भने त्यसबाट फर्दर स्टेप चाहिँ हामीले लिनेछौँ।
तपाईँ भित्र पनि पस्नुभयो नि त होइन आइसीको?
हजुर, आइसी
एक्ज्याक्ट के कस्तो रहेछ कुरा?
कतिवटा कुरो इन्भेस्टिगेसनको कुरा हामीले सोसियल मिडियामा दिनु सक्दैनौँ, किन भन्दा बादमा गएर अब अक्युज पर्सनलाई अलिकति त्यसले उनीहरूलाई हेल्प हुन्छ। तर के भन्न चाहन्छु भन्दा 24 घन्टाभित्रमा उहाँले भन्नुहुन्छ के राम्रो समाचार दिनु सक्छु भन्ने कुरा गर्नुहुँदैछ र त्यो 24 घन्टाभित्रमा पनि केही भएन भने चाहिँ हामी त्यहाँदेखि उता के गर्नुपर्छ त्यो हामी डिसाइड गर्छौँ।